दार्जिलिङ पुल बिजनबारी खण्डको नयाँ नोर ग्राम अन्तर्गत लुङचक्रको बस्ती नव मिलन सङ्घका सभापति देवबहादुर छेत्री र सचिव हरि छेत्रीले गाउँमा आइरहेको व्यक्तिहरूलाई कसरी क्वारेन्टाइनमा राखिन्छ भन्ने विषयमा बताएका छन्। नवमिलन सङ्घको तत्वावधानमा क्वारेन्टाइन सेन्टरमा सहयोग गर्ने स्वयं सेवक समूहको निर्माण गरेको बताएका छन्। सङ्घले जिटिए प्रभारी पञ्चायत गोजमुमो पुल बिजनबारी समष्टिलाई धन्यवाद दिएका छन्।
नयानोर ग्राम पञ्चायत अन्तर्गत वार्ड नम्बर 3 को मिडल लुनचक्रो नवमिलन सङ्घको सभापति म आफै स्वयं र वैश्विक महामारी कोभिड-19 अहिले चलिरहेको छ। त्यसमा जनसमाज, प्रत्येक समाजलाई नै एउटा जिम्मेवारी आएको हुँदाखेरि हामीले यहाँनिर बाहिर पलायन भएको भाइ बहिनीहरू जति पनि छन्, त्यसको लागि होम क्वारेन्टाइन हामीले तिनवटा सम्पूर्ण रूपले बनाइसकेका छौँ र 27 मेमा श्री सागर सुब्बाज्यू बेङ्गलोरदेखि आइपुग्नुभयो र उहाँलाई पनि हामीले, उहाँको आज 22 दिन पुग्यो र उहाँलाई हामीले सोधपुछ गर्दाखेरि 28 दिनसम्म नै म बस्छु भन्ने उहाँबाट हामीले पायौँ र त्यसले गर्दा हामीले उहाँलाई welcome पनि गऱ्यौँ र उहाँको म्याद पुगिसकेपछि उहाँलाई हामी welcome, Bhaktaprasad Rai, उहाँको मिसेस अनि सानो नानी पनि फेरि आउने समाजलाई इन्फर्मेसन भएको कारणले गर्दाखेरि हामीले उहाँको होम क्वारेन्टाइनहरू पनि रेडी तयार तम्मर गरिसकेका छौँ र उहाँलाई पनि welcome गर्दैछौँ। हामी welcome गरेर उहाँलाई के छ उहाँको सुविधा असुविधा, यो सबै कुरोहरू हेल्थसँग, आशाहरूसँग कन्ट्याक्ट राखेर, सोसियल डिस्टेन्स मेन्टेन गरेर सबै नै उहाँहरूसँग एकदमै राम्रो तरिकाले हामीले चलाउने प्रयास जहाँसम्म गरिरहेकै छौँ। यसरी नै बाहिरबाट होम क्वारेन्टाइनभित्र ल्याउनुमा जिटिए कोअर्डिनेटर श्री राजेश सुब्बाज्यू बिजनबारीको, पुल बिजनबारी समष्टिभित्र उहाँहरूले धेरै कार्यहरू गर्नु भइरहेको छ र उहाँले पनि हामीलाई धेरै हेल्प गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ नवमिलन सङ्घको तर्फबाट। साथै नयाँनोर ग्राम पञ्चायत जिपी अन्जीव प्रधानज्यूलाई पनि हामी नवमिलन सङ्घबाट धेरै धन्यवाद दिन्छौँ। उहाँले पनि हामीलाई होम क्वारेन्टाइनको लागि चारवटा पाल दिनुभएको छ र उहाँलाई पनि हामी धन्यवाद नदिई सक्दैनौँ है, धेरै धेरै धन्यवाद दिन्छौँ। यसरी नै हामीले यो वैश्विक महामारीलाई कस्तो प्रकारले हुन्छ, यो सबैसँग छिछि दूर दूर नगरिकन एकाअर्कामा welcome गरेर, माया प्रेम गरेर हामीले उहाँको देखरेख गरिरहेका छौँ।
सचिव र म एक दुईवटा कुरा राख्न चाहन्छु कि के हो भनेदेखि जति पनि यो होम क्वारेन्टाइन र होम सेन्टरमा जति पनि बस्छ, तिनीहरूले आज्ञाको पालन गरेर बसिदिने, यो चाहिँ हामी नवमिलन सङ्घको तर्फबाट हामी उहाँहरूलाई एकदमै बिन्ती टक्राउँछौँ। कतिजनालाई हामीले डिटोल, साबुन, सेनिटाइजरहरू जति पनि राखिदिएको छौँ, उहाँहरूको त्यहाँ पस्नुको अगाडि हात साथमा लाएर टाढै डिस्टेन्स लिएर उहाँहरूलाई के असुविस्ता छ सोध्ने र हामीले कतिजना समाजको भाइहरूलाई चार ग्रुप, पाँच ग्रुप बनाएर भोलेन्टियरहरू राखिदिएको छौँ। उहाँहरूले आएर रेखदेख गरिदिने, उहाँहरूलाई के असुविस्ता छ, के पुग अपुग छ, उहाँहरूलाई सोधेर त्यो हामीहरूलाई इन्फर्म गरिदिने।